नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो 7 महिनाको तथ्याङ्क अनुसार विदेशमा काम गर्ने नेपालीले पठाउने रकम विप्रेषण अर्थात् रेमिट्यान्स गत वर्षभन्दा यस वर्ष घटेको छ। तथ्याङ्क अनुसार साउनदेखि माघसम्ममा 5 खर्ब 13 अर्ब रुपैयाँ रेमिट्यान्स प्राप्त भएको छ। गत वर्ष 28.5 प्रतिशतले बढेको रेमिट्यान्स आप्रवाह यो वर्ष 0.5 प्रतिशतले घटेको छ। समीक्षा अवधिमा वैदेशिक रोजगारीमा जानेको संख्या 21.7 प्रतिशतले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 37.5 प्रतिशतले घटेको थियो। पुनः श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या भने 0.6 प्रतिशतले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 4.9 प्रतिशतले बढेको थियो। यता मूल्यवृद्धि आकाशिने क्रम थप बढेको छ। चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा मुद्रास्फीति 6.87% पुगेको छ। केही महिनादेखि लगातार बजारमा खाद्यान्न तथा पेय पदार्थको मूल्य बढिरहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 4.35% थियो। समीक्षा अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 9.79% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 4.65% रहेको छ। राष्ट्र बैंकका अनुसार मूल्यवृद्धि सबैभन्दा धेरै उपत्यकामा रहेको छ। केन्द्रीय बैंकका अनुसार शोधनान्तर स्थिति 21 अर्ब 61 करोड बचत देखिएको छ। हाल नेपालमा विदेशी विनिमय सञ्चित 10 खर्ब 96 अर्ब 68 करोड रुपैयाँ कायम भएको छ। यो सञ्चितले 8.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने देखिन्छ। हरिशरण नेउपाने, काठमाडौँ।